नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसको यो अङ्कमा फेरि दोस्रो पटक हामी सुशील कोइरालाका भान्जा रमेश भण्डारीसँग संवाद गर्दैछौँ। उहाँ नेपाली काङ्ग्रेसको सामान्य कार्यकर्ताको रूपमा हुनुहुन्छ। अहिले यो मुलुकमा पार्टी सभापतिको आफ्ना, पार्टी अध्यक्षका आफ्ना आफन्तहरू सायदै सामान्य मान्छे भएर बसेका होलान्। रमेश भण्डारी सामान्य रूपमा हुनुहुन्छ, तर उहाँमाथि गएको अन्तर्वार्तामा विभिन्न प्रश्नहरू उठेका छन्। सुशील कोइरालाको नाम दुरुपयोग गरेर कमाएकै हुनुपर्छ, एउटा डल्लो साबुन बेचेर कसरी घर बन्छ भनेर पनि उहाँमाथि प्रश्न उठे। आज सुशील कोइरालासँगै मुलुकको समसामयिक राजनीतिका बारेमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ रमेश भण्डारीसँग। उहाँको नेपाल बसाइ कम पनि छ, त्यसकारण पनि हामी यति चाँडै उहाँसँग कुराकानी गर्न आएका छौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा नेपाली काङ्ग्रेसका नेता भनौँ भने उहाँ नेता होइन भन्नुहुन्छ, एकजना जुझारु कार्यकर्ता, पार्टीलाई माया गर्ने, देशलाई माया गर्ने व्यक्तित्व रमेश भण्डारीसँग संवाद गर्दैछु र उहाँलाई स्वागत गर्छु म चुरो कुरोको चुरो बहसमा। यहाँलाई चुरो बहसमा फेरि दोस्रो पटक स्वागत छ।
धन्यवाद बाबु, धन्यवाद, धन्यवाद।
गएको अन्तर्वार्तापछि यहाँलाई के प्रतिक्रिया आयो, के भने?
राम्रै राम्रै आएको छ। एक दुईटाले चाहिँ अलि नराम्रो कमेन्ट लेख्नुभएछ होइन, डल्लो साबुन बनाएर घर कसरी बनायो भनेर।
हजुर,
त्यो डल्लो साबुन बनायो
घर कसरी बनायो मात्रै होइन, नोकर चाकर पनि राखेका कुरा आए।
नोकर होइन, नोकर चाकर होइन, एउटा चाहिँ नि के महिला भन्छन् नि, अलि दुःख पाएको महिला हुनुहुन्थ्यो, एकल महिला, एकल महिला होइन, छोरी छन् उहाँको, तर दुःख पाउनुभएको थियो।
एकल महिला,
उहाँ चाहिँ नि आफै आउनुभएको, फेरि हामीले राखेको पनि होइन, आउनुभयो, दुःख पाएको छ भनेर अनि हामीले राखेको हो। कान्छी दिदी उहाँलाई सोधे पनि हुन्छ, उहाँ अहिले हुनुहुन्छ पनि, अहिले आफ्नो छोरी कहाँ जानुभएछ। हामी उहाँ यहीँ बस्नुहोस् जीवनभरि भन्दाखेरि मान्नु भएन। उहाँलाई अहिले 6000 रुपियाँ पेन्सन दिइरहेको छु मैले।
तपाईँ आफूले के हिसाबले पेन्सन दिनुभयो त?
आफैले। अब वृद्ध हुनुभयो यार, सरकारले 4000 दिइरहेको छ, मैले 6000 दिइरहेको छु।
त्यही भएर त तपाईँले भन्छन् होला नि, डल्लो साबुन बेचेर 6000 पेन्सन दिने पैसा कहाँबाट आयो?
6000 दिने पैसा रे। अब मेरो छोरो पनि त कमाउँछ नि त, उहाँ डाक्टर छ अमेरिकामा। अनि त्यो त केही पनि होइन यार, 6000 भनेको के हो अहिले जमानामा? त्यो त 600को पनि काम गर्दैन अहिले 6000ले त।
छोरो अमेरिकामा डाक्टर हुनुहुन्छ भनेपछि फेरि अर्को प्रश्न आउला नि यहाँमाथि,
के प्रश्न आउँछ? त्यो त मेरो छोरोलाई डाक्टर बनाउनु त मेरो श्रीमतीको परिश्रमले बनेको हो नि, छोराछोरी।
सुशील कोइरालाको पावर लाएर त होइन,
सुशील कोइरालाको पावर लागेको भए त ऊ स्कलरसिपमा 2 वर्षपछि गएको आइएससी पास गरेर, त्यही बेलामा जान्थ्यो नि। सुशील दाई त पावरमै हुनुहुन्थ्यो। इन्डियन एम्बेसडरलाई भनिदिनुहोस् न मामा भनेर कतिपटक भने। इन्डियन एम्बेसीमा मेरो झगडा भयो चाहिँ नि, यो शिक्षा विभागको चाहिँ नि उसँग सचिवसित, उसले चाहिँ डिस्टिङसन ल्याएर एसएलसी गरेको, आइएससी गरेको
उहाँ आफ्नै क्षमताले।
आफ्नै क्षमताले। उसले भन्यो त्यो त सबै यो सोर्स हो, पार्टीहरूको कोटा हो भण्डारी सर, आप बोलिए उनसे फोन करवाइए। गिरिजा बाबुसँग भनेको थियो पहिले त।
पार्टीको कोटामा पनि यहाँको भान्जा पर्नु भएन। सुशील कोइरालाको भान्जा हुनु, कोइरालाहरूको भान्जा हुनु यहाँको लागि दुर्भाग्य पनि भयो क्या हो है, जे गरे पनि छोरो।
होइन होइन, मलाई केही छैन यार, मलाई भाग्य दुर्भाग्य भन्ने केही छैन, मलाई यो देशको खालि उ छ कि बाबु।
होइन, मैले यो किन देशको कुरा म गर्छु। तपाईँको छोरो आफ्नै मेहनतले डिस्टिङसन ल्याएर अमेरिकामा डक्टर पढ्न जानुभयो,
अमेरिका होइन, पहिले जयपुर गयो इन्डिया, त्यो मेरो श्रीमतीले नि सेल्फ फाइनेन्समा पढाइन् के हो।
अनि आरोप चाहिँ यहाँले चाहिँ कोइरालाको भान्जा सुशील कोइरालाको पावर भनेर भने, बिचरा तपाईँको छोरो मेहनत गर्नुभयो, तपाईँको श्रीमतीले हाड घोटेर अमेरिकामा पैसा कमाएर छोरो पढाउनु भयो। आरोप चाहिँ तपाईँ सुशील कोइरालाको भान्जा भएका कारण छोरो अमेरिकामा पढायो,
त्यही मलाई सुशील कोइरालाको भान्जो भनेर मलाई के फरक पर्दैन बाबु। कौवाले कान लग्यो भनेर कानको पछि दगुर्ने रमेश भण्डारी होइन कि। म आफ्नो ऊ गरेर खाने हो, कसैसँग दबेर खाने मान्छे परिनँ। त्यसले गर्दाखेरि चाहिँ
अनि डल्लो साबुनले घर चाहिँ कसरी बन्यो?
ल त्यो बेलाको त मेन त डल्लो साबुनै चल्थ्यो नि गाउँघरमा सबै।
त्यसैले घर बनाउने पैसा कमाउन सक्नुभयो।
घर बनाउने होइन, जग्गा किनेँ मैले त्यहाँ सस्तोमा जग्गा पाएर वसुन्धरामा 1.5 रोप्ने, त्यो बेचेर मलाई त अहिले त्यो जग्गाको दाम कति छ मूल्य, अब यो घर बेच्यो भने कति आउँछ, 2-3 करोड आउला।
खैर ठिक छ, अस्तिको उठेको प्रश्नको बारेमा मैले यहाँलाई सोध्नु थियो र यति कुरा सोधेँ।
धन्यवाद। त्यो भाइले जसले कमेन्ट गरेछ उहाँलाई पनि क्लियर हुनु पऱ्यो त्यो कुरा।
अब भन्नुहोस्, यति लामो समय यहाँले बिताइसक्नु भएको छ, यहाँको राजनीति सुरुवात कसरी भएको थियो गएको अङ्कमा भनिसक्नु भएको छ, दारी फुलिसके, उमेरले नेटो काट्न लागिसक्यो, सायद
उमेर मेरो काटिसक्यो भने पनि म अहिले आफूलाई 22 वर्षको जवान यङ ऊ ठान्छु के, केटाहरू जस्तो हुन्छ नि, म उनीहरूलाई कति उत्साह बढाउन खोज्छु।
आफूले ठानेर हुन्छ र 70 त क्रस भइसक्नुभयो।
70 क्रस भएर के भयो त यार, मान्छेको आत्मबल ऊ भयो भने त कति हो, बाँचुन्जेल म गर्छु नि त मुलुकको लागि, मेन मुलुक।
मुलुक किन यस्तो भयो त आज? जति बेला तपाईँ सुशील कोइराला तपाईँ घरमा बस्नुहुन्थ्यो, सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो, बीपी कोइराला प्रधानमन्त्री हुनुभयो, मातृका कोइराला प्रधानमन्त्री हुनुभयो, यहाँकै मामाहरू हेर्नुहोस् त,
फेरिस्त छ मामाहरूको।
आज देश बर्बाद हुनुमा त यहाँकै मामाहरू, यहाँकै कोइराला बन्धुहरू जस्तो आज यो झन्झन बर्बादीमा किन गयो मुलुक?
होइन होइन
ल भन्नुहोस्।
होइन नि, यो बर्बाद हुनेको मुख्य कारण नि जुन सान्दाजीको लाइनलाई लिएर गिरिजाबाबु हिँड्नु भएन नि, मेन कारणै त्यही हो। बीपी कोइराला त उहाँको सहोदर दाई हो नि गिरिजाबाबुको। उहाँले
राजनीतिमा सहोदर दाई र राजनीतिमा सहोदर बहिनी दिदी भन्ने कुरा हुन्छ,
होइन होइन, कस्तो कुरा गरेको, उहाँकै बदौलत अहिले यी कोइरालाहरूले आफू माथि आइरहेछन् नि, सब सान्दाजुको बदौलत हो, उहाँ पिताजीको बदौलत हो, कृष्णप्रसाद कोइराला। उहाँहरूले कस्तो गर्नुभयो देशको लागि, जनताको लागि, होइन। सान्दाजुले कति गर्नुभयो, एक्जाइलमा बस्नुभयो, 8 वर्ष जेलमा बस्नुभयो, तर उहाँहरूले त्यो मैले भने पनि सान्दा गिरिजा बाबुलाई, तपाईँ 5 वर्ष मात्रै गिरिजा सान्दाजुको उसलाई लिएर हिँड्नुहोस् न गिरिजा दाजु, कहाँ पुग्छ देश, 50 वर्ष शासन गर्छ काङ्ग्रेसले भनेको थिएँ मैले।
कहाँनिर गल्ती भयो भन्नु त? विचार बोक्नु भएन भन्ने मात्रै होइन, कहाँबाट कसरी नेपाली काङ्ग्रेसले गल्ती सुरुवात गर्यो?
होइन होइन, त्यो 46 सालमा पनि त्यो आन्दोलन गर्दाखेरि नि हामी एक्लै गरेको पनि सफल हुन्थ्यो, कम्युनिस्टसँग मिल्नै हुन्थेन, नत्र सान्दाजु मिल्नुहुन्थेन। पुष्पलालजीले कति भन्नुभयो, हाम्रो मनमोहनजीले कति भन्नुभयो, सान्दाजुले त कहिले पनि मान्नु भएन नि। कस्तो दूरदर्शी हुनुहुन्थ्यो सान्दाजु। तर यहाँ चाहिँ नि के छिटे पकाउँ के जल्दै मरौँ भन्छ नि, के काँचै काँचै खाउँ जल्दै मरौँ वाला कुरा हो कि, नत्र 50 वर्ष त काङ्ग्रेसलाई कसैले हटाउन सक्थेन यार।
तातै खाउँ।
देश पनि कहाँ पुग्थ्यो, जनता पनि कति खुसहाल हुन्थे, विकास निर्माण कति हुन्थ्यो।
तर गिरिजाप्रसाद कोइराला होइन नि 46 सालमा, गणेशमान होइन र 46 सालमा
होइन होइन, अब त्यो बाध्यता भयो, उहाँहरूले गर्नु नहुने काम गर्नुभयो कि।
गिरिजाप्रसाद त पार्टीको महामन्त्री मात्रै थिए, कार्यवाहक सभापति कृष्णप्रसाद।
होइन होइन, तर त्यो बेलामा बोल्न सक्नु पर्थ्यो कि कम्युनिस्टसँग जानुहुन्न भनेर। अहिले देखाए फेरि एक त यहाँ कम्युनिस्ट पनि छैनन्, यी सब नक्कली कम्युनिस्ट हुन् क्या।
काङ्ग्रेस चाहिँ छ त।
अब काङ्ग्रेस पनि खतम भइसक्यो नि।
तपाईँलाई आज काङ्ग्रेस हुनुमा गर्व छ कहीँ कतै?
होइन, म त अब सान्दाजुको र सुशील दाईको उसलाई मानेर मलाई गर्वै छ, अहिले पनि गर्व छ र मलाई अहिले पनि आश छ केही हुन्छ यहाँ,
कसले गर्छ?
आउँछ नि यार, कहीँ न कहीँबाट त निस्किन्छ। नेता त कसैले बनाएर बन्ने होइन नि। यो अहिलेको जुन छ नि, यो के भन्छ नि, परिस्थितिले बनाउँछ क्या।
तपाईँले मलाई गएको अन्तर्वार्तामा पनि भन्नुभएको थियो गिरिजाप्रसाद कोइरालाको तप्कनका कारण सुशील कोइराला कहिले पनि
त्यो त म अहिले पनि भन्छु, अस्ति पनि भने, अगर गिरिजा बाबुले सुशील दाईलाई संसदीय दलको नेता त्यही बेला मैले भनेको थिएँ नि, शेरबहादुरजी र चाहिँ हाम्रो 56-57तिर गरिदिएको भए नि सुशील दाई त्यही बेलामा हुनुहुन्थ्यो, अनि मुलुकको अर्कै हुन्थ्यो के हो।
56 56 57तिर होइन? सुशील कोइराला त्यति तपाईँले भनेको जस्तो बीपीको विचार, सान्दाजुको विचार बोकेरमा हिँड्ने मान्छे हुनुहुन्थ्यो भने गिरिजाप्रसाद कोइरालाले यहाँ यहाँ गल्ती गर्नुभयो, करेक्सन गर्नुपर्छ गिरिजा हो भनेर किन नभन्नुभयो?
खै अब त्यो त होइन होइन होइन, त्यो त अब उहाँहरू दुई भाइको कुरा हो।
गिरिजाप्रसाद कोइरालाले जे जे भन्नुहुन्छ त्यही त्यहीमा बग्यो होइन,
अगर त्यसलाई उहाँले काटेर हिँडेको भए नि अर्कै स्थिति हुन्थ्यो अहिले परिस्थिति।
किन सक्नु भएन सुशील कोइरालाले त्यो गर्नु?
अब त्यो उहाँको कमजोरी हो,
आज
उहाँको कमजोरी नै भन्छु म कि उहाँलाई त कुनै ऊ थिएन नि, न बिहा पनि गर्नुभएको थिएन, न बालबच्चा पनि थिएन। उहाँले त राष्ट्र राष्ट्र भनेर हिँड्नुभयो भने त्यसमा पनि उहाँले दखल गर्नुपर्थ्यो कि, सक्नु भएन उहाँले।
सबै कुरा गिरिजाप्रसाद कोइरालाले गराइदिएका छन्, अब यिनको विरोध गर्नु पनि ठिक छैन भन्ने पनि भयो होला है।
होइन होइन, त्यो त म मान्दै मान्दिनँ बाबु, त्यो त उमेश बाबु, त्यो त कुनै 100%मा 100% भन्छु म।
भनेपछि देश आज बर्बादीको अवस्थामा छ। तपाईँको छोरा अमेरिकाको डाक्टर भएर बस्नु परेको छ, तपाईँको जस्तै धेरैका छोराहरू अमेरिका, युरोपतिर, खाडी राष्ट्रतिर जानु परेको छ।
ए धेरै छन्,
नेपालमा रोजगारी पनि छैन, नेपालमा कमाइ पनि छैन, सुरक्षा पनि छैन, ग्यारेन्टी केही कुराको पनि छैन, महँगी आकाश छोइसक्यो। तपाईँ अहिले बाहिर सडकमा, बाटोमा, बजारमा निस्किनुभयो भने 30% 40% भन्दा बढी सटर बन्द भएर टुलेट भन्ने अवस्था छ।
यो कसको कारणले भयो? नेपाली काङ्ग्रेस गएको 34-35 वर्षदेखि निरन्तर सत्तामा छ,
यो म मेन कारण हामी नै हो, म ठोकेर भन्छु। काङ्ग्रेसले गतिलो लाइन लिएर हिँडेको भए नि आज यो गति नै हुन्थेन। बीपीको विचार र उहाँको सिद्धान्तलाई लिएर हिँडेको भए आज यो हुँदै हुन्थेन। म ग्यारेन्टी ठोकेर भन्छु। मैले अस्ति पनि भनेँ नि बाबु, मलाई त्यो खुनबहादुरजीले त्यहाँ बनायो यातायात संस्थानको अध्यक्ष। त्यो बेलामा चाहिँ यो पञ्चायतकै बेलामा चाहिँ यो सुर्खेतदेखि जुम्लासम्मको एउटा केबुल कारको प्रस्ताव आएको थियो क्या, त्यो त्यसको डिपिआर हामी आएपछि भयो। त्यो एउटा प्रोजेक्ट मात्रै गरेको भयो नि। अहिले कति यहाँ मान्छे मरिरहेछन्, बस पल्टिरहेछ, ऊ भइरहेछ नि। अब प्रकृतिले दिएको त्यो पहाडहरूलाई चाहिँ नि हामीले के ऊ लगाएर चाहिँ नि ब्लास्ट गरेर ऊ गरेर बनाउँदाखेरि त हल्लिन्छ नि यार।
किन रोकियो त्यो काम? किन रोकियो त्यो काम?
खै के कारणले रोक्यो? अनुदानमा आएको काम। म त यति एक्साइटेड भएको थिएँ। मैले खुनबहादुरजीलाई पनि भने, गिरिजा बाबुलाई पनि भने, गिरिजा बाबु पनि एक्साइटेड हुनुहुन्थ्यो। पछि कहाँ गएर बिग्रियो अब कसले रोक्यो नि?
कसले रोक्यो त त्यो
अब मेन त त्यही हो नि,
भनिदिनुहोस् न त। अब कति दिन लुकाउनुहुन्छ?
मेन त्यही हो, कमिसनले रोक्यो।
खुमबहादुरले कमिसन खान खोजे
अब खै खुमबहादुरले खानुभयो। त्यसो त उसले भन्यो नि, म तिम्रो यो पहाडी चाहिँ नि देश छ, म चाहिँ ठाउँ ठाउँमा बनाइदिन्छु, तिमी चेयरम्यान साहब तिमी चाहिँ नि उ गर, यसलाई जसरी भए पनि गर, म चाहिँ नि उ गर्छु भनेर भने। त्यो फ्रान्सको ऊ थियो। अहिले पनि त्यो होला, त्यो उसमा चाहिँ नि क्या यो यातायात मन्त्रालयमा होला या सडक विभागमा होला।
भनेपछि 46को परिवर्तनपछि 48 सालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो, त्यहीँबाट बिग्रिन सुरु भयो। उद्योग कल कारखाना त्यही बेला बेचिए, काङ्ग्रेसले उद्योग कल कारखाना बेच्यो भन्ने आरोप खेपिराखेको छ।
होइन, त्यो बेलामा बेचेको थिएन
36 र 74 किन हुनु पर्यो काङ्ग्रेसभित्र भएको हो नि?
त्यहाँ
कृष्णप्रसाद भट्टराई र गणेशमानले रुँदै पार्टी किन छोड्नु पर्यो?
हो। त्यो त पछि जब गणतन्त्रको कुरा आयो नि, राजाको
अब भन्नुहोस्, गणतन्त्र त तपाईँको कृष्णप्रसादको पालामा आयो,
होइन त्यो पहिले त ऊ थिएन नि बाबु, पहिले त राम्रै थियो नि। तर यहाँ लोटेहरू हुँदो रहेछन् कि बिचबिचमा। त्यहाँ किसुनजी कहाँ गए, गिरिजाबाबुको कुरा लगाए, गिरिजाबाबु त्यहाँबाट आए, त्यहाँ उहाँ चाहिँ नि गणेशमानजी कहाँ आए। त्यसले गर्दाखेरि चाहिँ नि यो सबै यो हुन्छ नि नेताहरूको कमजोरी हो कि यो। म प्रतिबन्धित अवस्थामा किसुनजीको डेरा चाहिँ नि भान्जा घरमा बस्नुहुन्थ्यो नि किसुनजी कुबन्डोलमा होइन, मेरो डेरा चाहिँ नि झम्सिखेलमा थियो।
अनि कृष्णप्रसाद पनि भान्जाको घरमा, सुशील कोइराला पनि भान्जाको घरमा, चरित्र पनि उस्तै उस्तै।
होइन सुनौँ त एकपटक। त्यसपछि मेरो भेट हुन्थ्यो कि वाक गर्दाखेरि मर्निङ वाकमा। त्यो बेलामा उहाँलाई थाहा थिएन म सुशील कोइरालाको भान्जा भन्ने के कुरा हुन्थ्यो, मिठो कुरा हुन्थ्यो, ऊ हुन्थ्यो, पार्टीको कुरा हुन्थ्यो। जब उहाँले कोइरालाको भान्जा थाहा पाउनुभयो नि, त्यसपछि त उहाँ त मसँग पुरा टाढा हुनुभयो क्या। त्यो चम्चाहरू हुन् नि त, चम्चाहरूले लगाइदिए त्यहाँ। म जान्थेँ उहाँ, मलाई धेरै चाहिँ नि मलाई ऊ थियो कि गणेशमानजी र किसुनजीपट्टि मलाई धेरै नै श्रद्धा थियो कि, किनभने गणेशमानजी त उहाँ पनि बस्नुभएको थियो नि बनारसमा, कस्तो प्रेम थियो, दाजुभाइमा पनि त्यस्तो प्रेम हुन्न। त्यो सुशीला बाबुजीले कस्तो चाहिँ नि उ गर्नुहुन्थ्यो गणेशमानजीलाई, थाहा छ?
खास गणेशमान र गिरिजाप्रसादको झगडा कसरी सुरुवात भयो? कृष्णप्रसाद, गणेशमान र बीपी कोइरालाले त तिनजनालाई जिम्मा दिएर जानुभयो नि त।
होइन, यही
खास कहाँनिर यिनीहरूको के कुराबाट बेमनस्यता भयो भन्नुहोस् त, आज भनिदिनुहोस्।
हो, यही होइन। जब पावर भएपछि नि बाबु, पावर भनेको यस्तो रहेछ नि, त्यो सम्झिनु पर्ने हो के पावर भनेपछि यस्तो हो भनेर जो पावरमा हुन्छ नि त्यसले मिलाएर लानुपर्ने हो।
गल्ती गिरिजाप्रसादको हो?
अब गिरिजाप्रसादको हो कि अब त्यो गिरिजाप्रसादको होइन त, चम्चेहरू भन्छन् नि, त्यो चम्चाको कुरा सुनेरै नि हाम्रो यस्तो बर्बादी भयो।
पावर त गिरिजाप्रसादसँगै थियो नि। चम्चाको कुरा सुनेर अनि त्यो कुरा अनुसार आफ्नो माइन्ड मेकअप गर्ने पनि नेता हुन्छ।
होइन यार, त्यो अलिकति ऊ पनि आफूमा पनि अलिकति खुबी हुनु पऱ्यो नि त, खालि लडाकु जस्तो मात्रै पनि भएर भएन नि, खुबी पनि हुनुपर्छ नि यार।
जस्तो 48 साल
अब सान दाजुलाई पनि कति उ गरे होइनन्, बिपीलाई पनि धेरै उ गरेको हुन् नि, कसले फकाए, कसले उ गरे, कसले उ गरेर त आज चाहिँ नि उ भयो नि त त्यो बेलामा।
मैले जान्न खोजेको नि दाजु, जस्तो गिरिजाप्रसाद कोइराला भन्दा त गणेशमान र कृष्णप्रसाद सिनियर थिए, संस्थापक थिए काङ्ग्रेसका, होइन?
धेरै धेरै संस्थापक हुन् नि।
बीपी कोइरालासँग काम गरेका मान्छेहरू परे।
हो हो,
अब अन्यथा नलागोस्, बाहिर हल्ला छ, बीपी कोइरालाले त गिरिजाप्रसादलाई हवलदारको संज्ञा दिनुभएको थियो अरे, होइन त?
खै अब मैले सुनेको हो, त्यो त मैले कहिले पनि उहाँले मसँग कुरा गर्दाखेरि त भएन, हवलदार सवलदार भन्नु भएन, होइन यो सङ्गठनको छ, यसमा अलिकति ऊ छैन अलिकति भन्नुहुन्थ्यो कि।
विश्वबन्धुले गिरिजाप्रसादको साइकल चढ्दिँदा त यो गिरिजाप्रसादले साइकल काटेर फाल्नु भएको थियो भन्ने कुरा हामी सुन्छौँ।
अब त्यो पनि मलाई थाहा छैन यार। अब मलाई एकपल्ट उहाँसँग पनि भेट्ने इच्छा छ कि, विश्वबन्धु अहिले त हुनुहुन्छ नि, उहाँ पनि एउटा जिउँदो इतिहास हुनुहुन्छ काङ्ग्रेसको लागि, देशको लागि। तर उहाँहरूले धोका दिनुभयो क्या सान दाजुलाई, तुलसी गिरी र विश्वबन्धुहरू जस्ताले चाहिँ धोका दिनुभयो उहाँलाई।
धेरै विश्वास गर्नुहुन्थ्यो।
के कुराबाट उहाँहरूमा फाटो आयो?
उहाँहरूको घर पनि नजिकै थियो, उहाँ विराटनगरमा पनि नजिकै छ कि कोइराला निवास उहाँ चाहिँ विश्वबन्धु दाईको।
तीन दाजुभाइ जस्तै भएर हुर्किनु भएको थियो अरे होइन त
त आमाले पनि त्यत्तिकै माया गर्नुहुन्थ्यो। सानदाजुको दिव्या कोइरालाले एउटै ऊ हुनुहुन्थ्यो उहाँहरू परिवार जस्तो।
दिव्या कोइरालाले एउटै दुध खाएर हुर्किनु भयो भन्ने पो सुनेको थियौँ हामी त।
त्यो त खै मलाई थाहा भएन, तर उहाँहरू धेरै हुनुहुन्थ्यो र विश्वास पनि धेरै गर्नुहुन्थ्यो।
जस्तो गिरिजाप्रसाद कोइराला, गणेशमान र कृष्णप्रसाद भट्टराईको बिचमा वैमनस्यता नआएको भए आज देश र काङ्ग्रेसको यो हालत हुन्थ्यो कि हुन्थेन?
हुन्थेन, हुन्थेन, 100% हुन्थेन।
त्यो उहाँहरूको आन्तरिक मिलेमतो अथवा चम्चाहरूको कारण मात्रै थियो कि विदेशी हस्तक्षेपका कारण पनि उहाँ?
होइन होइन, यो सब पावर विदेशी यार, यो सब आफ्नो उसलाई लुकाउनलाई विदेशी भनिदिन्छन् कि म मान्दै मान्दिनँ। म आफ्नो, मलाई पनि आएर कसैले भनेर म अड्ने हो नि त, हो कि होइन? म अगर अड्दिनँ भन्यो भने अनि फलानुले बिगाऱ्यो, छिमेकी फलानुले गर्यो, यस्तो गर्यो भनेर आफ्नो मूर्खता हो क्या त्यो। आफ्नो will power हुनु पर्यो।
अनि
नेपाल त यार कहिले स्वतन्त्रै नभएको देश हो नि यार। अहिले के छ यहाँ? भारतको गुलाम होइन, चाइनाभन्दा पनि बढ्ता भारतपट्टि ऊ छ क्या।
अब तपाईँले अघि भन्नुभयो नि कम्युनिस्टसँग मिलेका कारण र बीपी कोइरालाको विचार भुलेका कारण गिरिजाप्रसाद कोइराला कम्युनिस्टहरू मिलिसकेपछि देशको अवस्था यो भयो, यहाँको कुरा त्यो छ होइन?
एकदम 100%। गिरिजा बाबुलाई मात्रै दोष दिन्न म, त्यो बेलामा गणेश मानजीको पनि दोष छ। मेरो विचारले किसुनजी त्यति हुनुहुन्थेन जस्तो लाग्छ मलाई।
अब कम्युनिस्टहरूसँग नमिल्या भए त एकदलीय पञ्चायती व्यवस्था त रहिरहन्थ्यो नि त, काङ्ग्रेस एक्लैले।
होइन, रहन्थेन। 46 साल त काङ्ग्रेसको बलले नै हुन्थ्यो बाबु, किनभने भारतले त्यत्रो ऊ गरेको थिएन, त्यहाँ नाकाबन्दी गरेको थियो नि, जनताहरू आक्रोशित थिए काङ्ग्रेसको लिडरसिपमा।
अनि देशका विरुद्ध नाकाबन्दी गर्न लगाएर आन्दोलन गर्ने हो।
हामीले लगाएको होइन नि त,
गणेशमानको घर चाक्सीबारीमा भाषण गर्न काङ्ग्रेसका नेताहरू आए होइन,
होइन होइन, कहाँ उता इन्डियाबाट नेता थियो, त्यही त ब्लन्डर भयो, त्यही ब्लन्डर भयो।
इन्डियाका नेताहरू आए होइन।
उताबाट सबै पार्टीका आयो नि, काङ्ग्रेसका आए, कम्युनिस्टका आए, सबै त आएको थियो नि, त्यही नै ठुलो ब्लन्डर भयो।
नेपालमा विदेशी हस्तक्षेप भित्राउने काङ्ग्रेस हो।
काङ्ग्रेसको मात्रै दोष छैन यार, सबैको दोष हो त्यो।
गण्डक सम्झौता, कोशी सम्झौता कसको पालामा भयो?
होइन, त्यो सम्झौताको बारेमा मलाई त्यति थाहा छैन बाबु, होइन। अब त्यसलाई अलि बढाएर पनि भनिदिन्छन् होइन, बिपीले त्यस्तो गर्दा पनि गर्नुहुन्थेन, अलिकति मातृका बाबुको बेलामा अलिकति भन्छन्
कोशी मातृकाको होला, गण्डक त बीपीको पालामा हो नि त।
गण्डक होइन, तर अब त्यसमा मलाई त्यति अध्ययन नगरेको कुरालाई म भन्दिनँ।
अनि महाकाली अथवा टनकपुर चाहिँ गिरिजाप्रसादको पालामा।
महाकाली त होइन, टनकपुर त गिरिजा बाबुले के ब्लन्डर गर्नुभयो त्यो चाहिँ अलिकति त्यो चाहिँ नि हो।
तपाईँका मामा खलकले त जम्मै ब्लन्डरै ब्लन्डर गरे क्या।
महाकाली त होइन, अब गरे तर होइन, एक्लो काङ्ग्रेसको दिमाग राखेर राम्रो बुद्धिजीवीहरू काङ्ग्रेसमा पनि एक से एक बुद्धि छन्, पढालेखा छन्, धेरै जसो त काङ्ग्रेसमै छन् अहिले पनि इभेन त तिनीहरूसँग लिनु पऱ्यो नि सल्लाह। कस्तोसँग लिन्छ? 8 क्लास पास नगरेकासँग सल्लाह लिन्छ, उसले आफ्नो मात्रै स्वार्थ भन्छ। छैनन् काङ्ग्रेसमा पुरा चाहिँ नि काङ्ग्रेसका कति बिग्रिएका छन् बिचराहरू, तर कोइराला परिवारमा त कोही पनि बिग्रिया छैनन् नि, बिग्रिया छन्?
आज देश बर्बाद भएको कोइराला परिवार, काङ्ग्रेस बर्बाद भएको कोइराला परिवार हो भन्दा गल्ती हुन्छ?
होइन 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 होइन, म भन्दिनँ त्यो चाहिँ, त्यो त
अनि तपाईँले त्यही आशय व्यक्त गर्नुभयो त कोइराला परिवारमा कोही बिग्रेका छन् भनेर प्रश्न गरे।
होइन, बिग्रिएका छन्, सब पढालेखा छन् नि, इन्जिनियर डाक्टर सब जागिर खाए, ऊ गरे, सब भए, त्यसो चाहिँ नि अनिखेरि राजनीतिमा लागे, त्यो अर्कै कुरा हो नि।
ल काङ्ग्रेस एक्लैले 46 सालको परिवर्तन गर्न सक्थ्यो होइन?
100%
अब 10 वर्ष माओवादीले जनयुद्ध गर्यो 52 सालदेखि 62 सालसम्म,
होइन, त्यो पनि हाम्रै मिस्टेकले। त्यो बेलामा त कुनै खास डिमान्ड थिएन नि उसको, माओवादीको, त्यसलाई नि विदेशीले बजाए। किनभने काङ्ग्रेस र चाहिँ नि राजा त्यो बेलामा त राज संस्था थियो नि त, दुईजनाको ट्युनिङ मिलिरहेको थियो।
काङ्ग्रेसकै कारण
तर त्यहाँ अब भारतले त गुलाम बनाउन खोज्ने नि नेपाललाई, भारतले कहिले पनि हितमा चाहेन कि, नत्र सान्दाजुको बेलामा पनि त ऊ भयो नि बाबु। सान्दाजुको बेलामा जवाहरलाल नेहरूले राजा महेन्द्रलाई यता उचाल्ने अनि बिपीलाई यता उचाल्ने, बिपीले बुझ्नुभएको थियो त्यो कुरा,
राजा महेन्द्रले बुझेका थिएनन्,
राजा महेन्द्रले बुझेनन्, तर पछि आएर बुझे बिचरा। नत्र दुईजना मिलेको भने यो देश संसारमा एउटा नमुनाको देश हुन्थ्यो ल। इभन मलाई सान्दाजुले पनि भन्नुभयो चाहिँ नि के बनारसमा,
के भन्नुभयो
होइन राजाले बुझेनन् भनेर। तर आदर गर्नुहुन्थ्यो उहाँले, थाहा छ महेन्द्रलाई, त्रिभुवनलाई।
राजा?
त्यस्तो सान्दाजु त एउटा गजबको मान्छे हो क्या, अब त्यस्तो मान्छे जन्मिन्न नेपालमा।
बीपी कोइरालाले नेपाललाई भारतको एउटा प्रान्त बनाउनु भयो भन्नेहरू पनि छन्।
त्यो सब बेकार हो, त्यो ती विरोधी तत्त्व हुन् क्या।
अब ठिक छ, तपाईँले भनेको जनयुद्ध काङ्ग्रेसकै कारण भयो होइन, काङ्ग्रेसकै कारण भएको
त्यो बेलामा हाम्रो प्रधानमन्त्री उहाँ नै हुनुहुन्थ्यो नि, शेरबहादुर।
शेरबहादुर देउवा होइन, त्यो हुर्किँदै गयो, त्यो बढ्दै गयो। 62-63को आन्दोलन नभइदिएको भए, 12 बुँदे सम्झौता नभइदिएको भए, सहमति सहकार्य र एकताको गिरिजाप्रसादले जुन एउटा मन्त्र ल्याएका थिए त्यो नगरेको भए आज देश कहाँ पुग्थ्यो होला भन्नु त? अनि तपाईँले गिरिजाप्रसाद कोइरालाका कारण देश बिग्रियो भन्ने कि
होइन, बिग्रियो भनेको छैन मैले यार, कुरै बुझेन भाइले। बिग्रियो भने होइन कि, त्यो बेलामा सबै त एक थिए नि, कहाँ गिरिजाप्रसाद एक्लैको भरले हुन्थ्यो, सबैजना एक थिए नि। तर मेन रोल उहाँले खेल्नुभयो क्या। त्यो 12 बुँदे सम्झौता उहाँले त्यहाँ किन गर्नुभएको, त्यो गलत थियो नि।
त्यो गलत थियो?
12 बुँदे सम्झौता गर्नुभयो, त्यो नेपालमै गर्नु पर्थ्यो क्या। त्यो भारतले गरा प्रणव मुखर्जीले भनेन, त्यो बेलामा प्रणव मुखर्जी सायद फरेन मिनिस्टर थियो क्यारे, उसैले ड्राफ्ट गरेको भन्छ त्यो। ऊ मरेर गयो, मैले सुनेको छु।
अनि सुशील कोइराला त त्यति बेला त उपसभापति हुनुहुन्थ्यो।
सुशील दाई त हुनुहुन्थ्यो, सुशील दाई त विरोध गर्नुहुन्थ्यो यार। कस्तो त्यो एसडी मुनि आएर यहाँ भनेको छ, एसडी मुनि छ नि त्यो जवाहरलाल नेहरू युनिभर्सिटीको चाहिँ नि प्रोफेसर, उसले आएर भनेको छ यहाँ अमरेश सिंहले लिएर आयो। त्यो बेलामा पनि भन्यो, अरे यार सुशील तुम यार विरोध करते हो माओवादीको करने के लिए भनेर गिरिजा बाबुले
विरोध सुशील कोइरालाले तपाईँको घरभित्र गर्नुभयो, कोठाभित्र गर्नुभयो, सार्वजनिक ठाउँमा कहिले गर्नुभयो, कहाँ गर्नुभयो?
है किन गर्नु भएन, किन गर्नुहुन्थेन यार, उहाँ त ओपनली गर्नुहुन्थ्यो। माओवादीसँग कुनै हालतले जानुहुन्न भन्नुहुन्थ्यो। त्यत्रो हाम्रो काङ्ग्रेसीहरूलाई मारेछन् यार, आएर यहाँ कति रोएका छन् मान्छे। अहिले यिनीहरूको घरमा कोही गएर रोएको छ? म त ज्वलन्त सुशील दाईको आँखामा आँसु आउँथ्यो, मेरो आँखामा पेटमा बच्चा छ, तिनीहरूको श्रीमानलाई मारेछ, काङ्ग्रेसीलाई सबभन्दा बढी काङ्ग्रेसीलाई मारेछ। त्यही काङ्ग्रेसीको सँग चाहिँ घाँटी जोडेर शेरबहादुर दाईले यस्तो गर्नुभयो आज। त्यो गर्नै नहुने काम हो नि। काङ्ग्रेसले त सराप छ यार, जसको परिवार मरेछन्, यिनीहरूको मरेछन्, कसैको कसैको मरेछन्, ओलीजीको मरेछन् कि कोइरालाजीहरूको कसैको मरेछन् कि शेरबहादुरजीको मरेछन् कि, ल एउटा ए सब त्यो नौटङ्की सब यार, नौटङ्की सब
शेरबहादुरले त झन्डै गाडी विस्फोट गराएर के हो त्यो, के थियो, कसरी नौटङ्की भन्नुहुन्छ?
होइन। त्यस्तो गर्ने मान्छेले फेरि यिनीहरूसँग एलायन्स गरेर जान्छ। सबभन्दा ठुलो पार्टी भएर जितेकोले अहिले त उसैले गभर्मेन्ट बनाउनु पर्थ्यो नि त्यो बेलामा पनि। अब जित्ने बित्तिकै सरकार बनाउनु पर्ने होइन, त्यहीसँग घाँटी जोडेर गर्ने हो। जसले त्यत्रो मान्छे मारेर आयो, धेरै जसो काङ्ग्रेसीलाई मारेछ।
सुशील कोइराला 12 बुँदेको विरोधी हुनुहुन्थ्यो, धर्मनिरपेक्षताको विरोधी हुनुहुन्थ्यो, सङ्घीयताको विरोधी हुनुहुन्थ्यो, गणतन्त्रको विरोधी हुनुहुन्थ्यो।
विरोधी, म सङ्घीयताको पनि विरोधी नै हुनु, गणतन्त्रको पनि विरोधी नै हो।
तर उहाँकै पालामा संविधान जारी भएको छ, 2072 नेपालको संविधान।
बाध्यता हो, बाध्यता होइन हो त।
के बाध्यता गर्दिनँ भनेर बाहिर निस्किया भए हुन्थ्यो।
गर्दिनँ भन्ने आँट भएन बा, कस्तो बाबु कुरा नबुझेको। गर्दिनँ भन्ने उहाँले आँट गरिदिएको त उहाँ त झन् हिरो हुनुहुन्थ्यो।
थ्रेट थियो उहाँलाई, थ्रेट थियो, तैँले संविधान जारी गर्नैपर्छ भन्ने कहाँबाट थियो?
होइन, हाम्रो भित्रैबाट थ्रेट थियो, बाहिरबाट थिएन।
भित्रैबाट भने कहाँ भनिदिनुहोस्।
भित्रै भित्रै हाम्रै यहाँकोबाट अब सबै अब के थाहा छैन, सबै छँदैछन् नि, एक से एक पार्टी।
त्यही कारण उहाँको अकाल मृत्यु भयो,
मलाई अब
संविधान जारी गरेकै कारण हो, ल भनिदिनुहोस्।
संविधान जारी गरेको कारण पनि छ, अरू पनि कारणहरू छन्, अरू पनि कारण छन्।
त्यो कहिले खोल्ने त, कसले खोल्ने त त्यो कुरा अब
अब आउँछ दिन बाबु, किन चिन्ता गर्छ,
कहिले आउँछ? तपाईँ बाहेक कहिले कसैले भन्नेवाला छैन त्यो।
समयले ल्याउँछ, हेरिराख्नु। ल रमेश भण्डारीले भनेछ भन्नु, ल रमेश दाई भन्नुभयो थियो तपाईँले, अहिले खुल्यो भनेर खुल्छ।
उहाँ
समय बडा बलवान छ।
हिन्दू राष्ट्र चाहनुहुन्थ्यो,
धर्मनिरपेक्ष चाहनुहुन्थेन,
सङ्घीयताको विरोधी हो, गणतन्त्रको विरोधी हो, राज संस्था चाहनुहुन्थ्यो।
सङ्घीयताको विरोधी। यत्रो चाहिँ नि हुँदैन, 7वटा प्रदेश हुँदैन, 5वटालाई गरौँ होइन। जुन 5वटा चाहिँ महेन्द्रले चाहिँ त्यत्रो गरेर गरे नि, 5वटा विकास क्षेत्र सबभन्दा राम्रो हाम्रो देशको लागि। कस्तो
गणतन्त्रको बारेमा के थियो उहाँको धारणा?
गणतन्त्रको बारेमा पनि त्यति पोजिटिभ पनि हुनुहुन्थेन, नेगेटिभ पनि हुनुहुन्थेन कि। सान्दाजु पनि त गणतन्त्र भनेर सभामुख हुनुहुन्थेन।
भने राजा फाल्ने विचारमा सुशील कोइराला हुनुहुन्थेन।
त्यो त म
62-63को आन्दोलनमा त सुशील कोइराला सहभागी हुनुहुन्थ्यो त सडकमा, आन्दोलनमा सडकमा जानु भएन सुशील कोइराला।
केमा जानुभयो, बाध्यता भयो नि यार। त्यो बेलामा थाहा नै छ सुशील कोइराला एक्लो ऊ थियो, सुशील कोइरालाको पछि अब सुशील कोइराला एक्लो भएर उहाँले चाहिँ सक्नुभयो।
यहाँनिर मिलेन क्या कुरो। त्यत्रो सुशील कोइराला जो पार्टीको सभापति पनि हुनुभयो, प्रधानमन्त्री पनि हुनुभयो, उहाँले चाहिँ विरोध गर्न सक्नुहुन्न थियो पार्टीभित्र, यसो गर्न हुँदैन भनेर?
खै पार्टी मिटिङमा म कहिले गइनँ
तपाईँहरूसँग के भन्नुहुन्थ्यो बाहिर कुरा गर्दा?
होइन, उहाँको चित्त बुझ्थेन।
मसँग म त कुरा गर्थेँ नि त, के हो मामा तपाईँ यस्तो भयो के गर्छस् यार, म एक्लो परिरहेको छु भन्नुहुन्थ्यो।
त भन्नुहुन्थ्यो तपाईँले भान्जालाई त भन्नुहुन्थ्यो?
अँ त भन्नुहुन्थ्यो।
बडो गजबको रहेछ
सान दाजुले पनि त नै भन्नुहुन्थ्यो,
गिरिजा प्रसादले।
गिरिजा बाबुले पनि कहिले त कहिले तिमी भन्नुहुन्थ्यो, जबकि भान्जालाई तपाईँ हजुर भन्दो रहेछन्। उता हाम्रोतिर अरे छोडा यार, खुट्टामा ढोक गर्ने कुरा
भान्जाको त खुट्टैमा ढोक गर्नुपर्छ नि मामाले। कोइराला परिवारहरू धर्म कर्ममा अलि
होइन। त्यहाँ त अब कोइराला परिवार चाहिँ नि नास्तिक हुन्।
नास्तिक हुन् है
किन मेरो मामा पनि त्यस्तै।
सुशील कोइराला।
जबकि उहाँको पिताजी यति धर्म कर्म गर्ने त मैले त्यस्तो मान्छे देखाएको छैन यार, त्यस्तो पढाइ लेखेको फर्स्ट क्लास अफसर भएर रिटायर हुनुभएको उहाँ।
किन नास्तिक भए कोइरालाहरू?
खै
काज क्रिया पनि गरेनन् क्या हो कसैको है? गर्दैन?
अहिले पनि देखिन्छ नि त। अहिले पनि बिपी कोइराला अस्ति चाहिँ नि सुशीला भाउजूको रहेछ वार्षिक चाहिँ नि उ रहेछ, त्यहाँ भेला भएका फोटो देखाएको थिएँ मैले।
तपाईँले बोलाएनन्?
होइन, मलाई बोलायो भने मलाई जानु मन लाग्दैन यार। मलाई पोहोर साल बोलाएको थियो, यस साल बोलायो।
किन कोइरालाहरूसँग यहाँको यति धेरै चित्त फाट्यो? मामाहरूसँग चित्त,
चित्त होइन, मलाई कोइरालासँग चित्त फाटेको नि, देशले गर्दा चित्त फाटेको
अलि देश कोइरालाहरूको कारण बिग्रियो भन्ने तपाईँलाई थाहा छ।
होइन। कोइराला थाहा छ कोइरालाहरूको कारणले बिग्रियो भन्दाखेरि अहिले पनि म भन्छु, अहिले पनि आँट गरून् कोइरालाहरूले, शेखरले गरून्, यी तिन भाइ तिनजना मिलुन् नि, शेखर, शशाङ्क र सुजाता, अहिले पनि कोइरालाहरूको हुन्छ। ल म अहिले टोकेर भन्छु।
बिपी कोइरालाको रगत बगिया छ कि छैन यिनीहरूमा?
खै रगत बगिहाल्नुहुन्थ्यो उहाँ। प्रकाश दा त्यस्तो दुःख गर्नुभयो, ऊ गर्नुभयो, प्रकाश दामाथि धेरै विश्वास थियो क्या। प्रकाश कोइराला हुनुहुन्छ नि सबभन्दा ठुलो छोरा सानदाजुको, उहाँको धेरै विश्वास थियो। म गइ पनि रहन्थेँ धेरै, उहाँको र मेरो ट्युनिङ पनि मिल्थ्यो। मैले त भनेको पनि हुँ, सुशील दाई गिरिजा बाबु नै भएको बेला हिँड्नुहोस् तपाईँ र म पूर्व मेचीदेखि पश्चिम महाकाली हिँड, भएन देश बिग्रिन्छ भोलि।
उहाँले चाहिँ काङ्ग्रेस किन छोड्नु भयो?
खै उहाँलाई नि सोध्नुहोस् न बाबु, उहाँलाई सोध्नुहोस्, मैले उहाँको कुरा कसरी भन्नु।
अब सुशील कोइराला अहिलेको परिवर्तन अथवा कम्युनिस्टहरूसँग एलायन्स गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्नेको विरोधी हुनुहुन्थ्यो होइन? दुर्भाग्य उहाँकै पालामा संविधान घोषणा भयो। त्यो संविधान घोषणा हुनु अगाडिको सिनारियो यहाँलाई भनौँ है म। कम्युनिस्टका चार चारजना प्रधानमन्त्री भए, पहिलो संविधान सभाले संविधान दिन सकेन। सुशील कोइराला त्यहाँ हार्नु भएको थियो 64मा होइन? हारे हो नि सुशील कोइरालाले।
नेपाल जनताबाट हार्नुभएको थियो
70मा सभापति हुनुभयो पार्टीको, त्योभन्दा अगाडि उहाँकै नेतृत्वमा पार्टी सबैभन्दा ठुलो बन्यो।
70मा।
70मा पार्टी सबैभन्दा ठुलो बन्यो, सुशील कोइराला सभापति पनि हुनुहुन्थ्यो, प्रधानमन्त्री पनि हुनुभयो। तर सुशील कोइरालाले त्यो चुनाव गराउँदाखेरि बडो ठुलो पीडा भोग्नु भएको छ अरे पार्टीभित्रको भन्ने सुनिन्छ क्या। टिकट दिनेदेखि, पार्टीलाई चुनावमा होम्नेदेखि आर्थिक जोहो पनि गर्नु पर्यो। सुशील कोइरालाले त्यो आर्थिक जोहोको जिम्मेवारी पनि बोक्नु पर्यो।
त्यो चुनावलाई त व्यापारीबाट त उहाँले एक चुक्रो दाम पनि लिनुभएको थिएन।
व्यापारीहरू कसरी गर्नुभएको थियो उहाँले? अनि कसरी त्यो आर्थिक जोहो गर्नुभयो त उहाँले? हेर्नु त, जिम्मेवारी पार्टी सभापति पनि हुनुहुन्छ
होइन, अब त्यो चुनावको ऊ भएपछि उहाँले हाम्रो काभ्रेकी हुनुहुन्छ कि कमला थापा, उहाँसँग चाहिँ नि लिनुभएको रहेछ, उहाँलाई भन्नुभएछ है। अनि उहाँले चाहिँ नि सब घर जग्गा राखेर 1 करोड सायद दिनुभयो के अरे, 1 करोड होइन।
भन्नाले
उहाँले, उहाँ कमला थापाले
व्यक्तिगत सहयोग गर्नुभयो,
सुशील दाईलाई पछि ऊ गर्ने गरी रिटर्न गर्ने गरी भनेर लिनुभएको थियो। तर त्यो पैसा दिएपछि उहाँलाई अलिअलि चलाउनलाई के 1 करोड भनेको त धेरै रकम हो नि, सुशील दाईलाई कहाँ पुग्थ्यो त्यो बेलामा त इनिसियल के, अब कोही साथी आयो ऊ गरे तिनीहरूलाई जान आउने यताउति गर्नलाई, त्यो पनि
अनि पार्टीलाई 1 करोडले पुग्थ्यो त? पार्टीको फन्डमा पैसा थिएन?
खै त्यो पनि थाहा छैन यार मलाई। त्यो लिनुभयो उहाँसँग, अनि त्यो पैसा त्यो कमला थापालाई फर्काउनु पर्थ्यो के, र सुशील दाईले फर्काउने पनि भन्नुभएको थियो। सोमबारको दिन बोलाउनु भएर चाहिँ त्यही दिन उहाँको चाहिँ नि काण्ड भइगयो त्यहाँ। म शनिबारको दिन गएको थिएँ सुशील दाईलाई बिरामी पर्नु, शनिबारको दिन त म कहाँ आउने कुरा थियो, अब म यहाँ बस्दिनँ। मैले भने तपाईँलाई म त बालुवाटारबाटै आउनुहोस् मामा भनेको, म र मेरो श्रीमतीले तपाईँ मान्नु भएन। मैले त भनिरहेको थिएँ त्यही बेलामा पनि मैले भनिदिएँ मामा षड्यन्त्र गरेको थियो तपाईँको लागि, तपाईँ नजानुहोस् त्यहाँ, तपाईँलाई कसले हेर्छ त्यहाँ बालुवाटारमा, कमसेकम मेरो घरमा त कान्छी दिदी भन्ने थिइन्, तिनले पनि हेर्छिन् नि त भनेको। उनीहरूले के के गरेर लिएर गए।
लिएर गएर इहलीला पनि समाप्त भयो।
भने व्यक्तिगत रूपमा व्यक्तिसँग पैसा ल्याएर पार्टी चलाउनु भएको थियो चुनावको बेला?
चुनावको बेला होइन, चुनावको ऊ हुने बेलामा त्यो जब सुरु भयो नि अधिवेशन सधिवेशन, जिल्ला अधिवेशन, गाउँ अधिवेशन, अरे जिल्ला अधिवेशन, वडा अधिवेशन यो हुन्छ नि त।
ए महाधिवेशन,
अनि त्यसमा चाहिँ नि अब आउँछन् कार्यकर्ता बिचरा, नेपाली काङ्ग्रेसका कार्यकर्ता असली कार्यकर्ता त यार बोका बेचेर आउँथे, श्रीमतीको ढुङ्ग्री बेचेर आउँथे। मलाई कति थाहा छ भने मलाई थाहा छ नि यार, त म भनि त रहेको छु नि।
अनि भनिदिनुहोस् न त तपाईँले।
त्यस्ता कार्यकर्ता आएपछि अनि तिनीहरूलाई उ गर्नु पऱ्यो नि त। म भन्थेँ मामा उ गर्नु पऱ्यो भन्दाखेरि अनि त्यो बेला उहाँले चाहिँ नि त्यो कमला थापासँग लिनुभयो रहेछ। त्यो पनि
तिर्दै नतिरेर मर्नुभयो, तिर्दै नतिरी मर्नुभयो,
होइन, उहाँले तिर्ने भन्नुभएको थियो।
त्यही त उहाँ मर्नुभयो
सोमबारको दिन उहाँले तिर्ने भन्नुभयो रहेछ, सोमबारको दिन उहाँ समाप्त हुनुभयो। त्यसपछि त्यो पैसा तिर्ने भनेर हाम्रो अब उहाँले त जानुभयो केन्द्रीय कार्य समितिमा जानुभयो, त्यो सदस्यहरू केन्द्रीय समितिका सदस्यहरूलाई दिनुभयो, लेखेर दिनुभयो, उ गर्नुभयो, शेरबहादुर दाईलाई भन्नुभयो, शशाङ्कलाई भन्नुभयो। शशाङ्क त्यो बेलामा चाहिँ ऊ थिए महामन्त्री।
महामन्त्री।
मेरो श्रीमतीले धरी गएर भनिदिएकी थिएँ उसलाई लिएर, मैले त म जान्न भने श्रीमतीले लिएर गएर यो मेरो अगाडिको कुरा हो, यो त दिनुपर्छ मुन्नु बाबु, यो त हजुरले दिनुपर्छ, उहाँको पुरा घर जग्गा राखेर उ गरेको पैसा यार दिनु पर्दैन। शेरबहादुर दाई पोजिटिभ, सुशील दाईले त्यो किन पैसा चाहियो उहाँले यो पार्टीकै लागि लिएको भनेर पोजिटिभ, त महामन्त्रीले चाहिँ नि हुन्छ हुन्छ भन्ने दिनु नै भएको रहेछ। मलाई अस्ति भनेर पो थाहा पाएँ मैले।
बिचरा है।
बिचार 1 करोड रुपियाँ भनेको कम होइन यार, अहिले त्यो त अहिले 5 करोड भइसक्यो होला ल बैङ्कको ब्याज।
अनि पाउनुहुन्छ त उहाँले अब?
अब खै अब यिनीहरूको अब गिरीमा यहाँ ऊ भएदेखि त पाउनु पर्ने हो।
त्यो सुशील कोइरालाले आफ्नो व्यक्तिगत प्रयोजन,
सुशील दाईले त त्यो बेलामा बजेटै के उहाँ फन्ड कति बनाएर जानुभयो नि त पार्टी अफिसमा। सुशील दाईको बेला जति फन्ड त कहिले पनि थिएन भनेर सुन्छु है मैले त हेरे होइन, नत्र उसलाई सोधे हुन्छ कि हाम्रो त्यो बेलाको सचिव त ऊ थियो नि के ऋषिकेश तिवारी पर्वतको, उसलाई सोध्नुहोस् न सुशील दाईको बेलामा कति फन्ड थियो त्यहाँ भनेर। त त्यो त्यहाँबाट दिने हो नि पैसा, उनीहरूले आफ्नो खल्तीबाट दिने हो, न शेरबहादुर दाईले दिने हो न शशाङ्कले दिने हो। त्यति 1 करोड दिन पनि तिनीहरूलाई कस्तो गाह्रो भएको या, जबकि ऊ कन्भिन्स हुनुभएको थियो शेरबहादुर दाई, ल महामन्त्रीलाई भन्नुहुन्छ, किनभने सिग्नेचर त दुईजनाको चल्छ नि त उसमा, कोषाध्यक्ष र महामन्त्री र सभापति हो के अरे होइन, दुईजना तिनजना मध्ये दुईजनाको सिग्नेचर चल्ने हो के अरे। खै गरेन, कति धाउनुभयो कति गर्नुभयो, मेरो श्रीमतीले गएर भनिन् अहिलेसम्म पाउनु भएर रहन्छ। म त हिजो कि अस्ति मेरो इन्टरभ्यू सुनेपछि खै दाइ हजुरले मेरो कुरा उठाइदिनु भएन भने, उनी चाहिँ उठाउनु सक्दिनन् फेरि, मै त हो साला के भन्छन् नि त्यो, मलाई उचालिदिएँ नि, मैले म सत्य कुरा भन्न कुनै उ छैन।
सुशील कोइरालाले पैसा कारोबार चाहिँ कसरी गर्नुहुन्थ्यो त? अनि पार्टीमा उठाउने पैसा उहाँलाई नै दिएको थिए सबै आर्थिक जिम्मेवारी?
होइन, उहाँलाई दिएको थिएन
कोषाध्यक्ष हुन्थ्यो होला नि त, उहाँलाई के को तनाव? त्यो 1 करोड लिनलाई त कोषाध्यक्ष हुन्थ्यो होला।
कोषाध्यक्ष पनि होइन, त्यो कोषा त्यो अब त्यो कसरी उ गर्नु मलाई त्यो थाहा छैन पुरा डिटेल होइन। तर मेरो श्रीमतीले पनि भनिन् मलाई आएर, उनी यहीँ आएकी थिइन् गाडी लिएर, हाम्रो त गाडी घोडा पनि छैन होइन, कमला यहीँ आएर भाउजू मैले भने गइदेऊ यार तिमीलाई थाहा रहेछ, तिम्रो अगाडि चाहिँ ब्याज तिर्न 5 लाख रुपियाँ दिनुभयो रहेछ उहाँले, ल तिमी गइदेऊ एकपल्ट शशाङ्कलाई भनिदेऊ, किन शेरबहादुर दाई पोजिटिभ छन् भनेर मैले पनि पठाएको उनलाई। उनले गएर भने कि ठाडे ठाडे यो त अन्याय हुन्छ उहाँमाथि, शशाङ्क बाबु दिनुपर्छ भनेर। अब खै अब त्यसपछि मलाई थाहा छैन, अस्ति पो थाहा पाएँ मैले त दिइसकेँ होला भनेको। त्यस्तो अन्याय गर्नुहुन्न क्या बाबु, कति पैसा यार, त्यो पैसा लिएर जाने हो बाबु। अहिले यत्रो सम्पत्ति यत्रो घोडा गाडी के काम यार, मलाई यतिले पुगिरहेछ त, खाने दाल भात नै हो। कस्तो भ्रष्टाचार कस्तो, खै सेलायो नि त, खै त्यो अमरेश पनि खुब कराएको थियो एनसेल एनसेल यस्तो भयो भनेर, खै तै चुप मै चुप सब पाए चुप। कति काण्ड छ यो भुटानी शरणार्थीमा फसेको हाम्रो आर्जु भाउजूलाई चाहिँ बनाइदिए परराष्ट्र मन्त्री, के भन्छन् यार अरू देशका मान्छेले।
अब नयाँ सरकार बन्यो, काङ्ग्रेस र एमालेको गठबन्धन, 20औं पटक मन्त्री बनेर रेकर्ड राखेका शरद सिंह पनि त्यहीँ छन् है। शरद सिंहको के कुरा गर्नु, पञ्चायतकालदेखि मन्त्री बने।
उहाँ त 20औं पटक रे
अब उनी यसअघि मन्त्री थिए, प्रचण्ड र काङ्ग्रेसको सरकार हुँदा पनि मन्त्री थिए, उनी आउट भए, उनको ज्वाइँ मन्त्री बने विराज भक्त श्रेष्ठ हो, खेलकुद मन्त्री राजसभाबाट।
उनको ज्वाइँ हो, त्यो मलाई थाहा छैन।
अहिले उनको ज्वाइँ आउट भए, फेरि ससुरा मन्त्री बने, सहोदर ज्वाइँ ससुरा,
आफ्नै सहोदर ज्वाइँ हो? ए छोरी ज्वाइँ,
छोरी ज्वाइँ। हेर्नुहोस् त,
त्यही भने बाबा, यहाँ देश बनाउने होइन, जनताको उ गर्ने होइन, खालि आफ्नो मिलीचुडी बाँडीचुडी त्यो अब त्यो जुन छ नि छाला र हाड छ नि त्यसको सुप बनाएर खाने यिनीहरूले के। अहिलेका छन् नि यो ओलीजी यिनीहरू सबैको टिम। एउटा काम भएपछि मलाई भाइले चाहिँ नि आएर मेरो घाँटी समाते हुन्छ, दाइ तपाईँले यस्तो भन्नुभयो थियो, अहिले ओलीजीले शेरबहादुरजीले क्याबिनेटले धेरै काम गर्यो भनेर मलाई त्यो बेलामा आएर च्याप्नु भयो।
काम गर्न सक्दैनन् यिनीहरू, सबभन्दा ठुला पार्टी मिलेका छन्।
द्याट झन् मिलेछन् झन् राम्रो यिनीहरूलाई। तर यता हेर्नु भोलि शेरबहादुर हाम्रो दाइलाई रुवाउँछ यसले, ओलीजीले।
किन कसरी?
जब साम्यवादीहरू एक हुन सकेनन् त त्यो प्रजातन्त्रवादी त्यो त मिल्दै मिलेन नि, तिनीहरूको हो सिद्धान्तै मिल्दैन नि।
अब तपाईँले के कुरा गरे भने 46 सालको परिवर्तन गर्न कम्युनिस्ट र काङ्ग्रेस एक ठाउँमा आउनु पर्यो, 62को 12 बुँदे गर्न कम्युनिस्ट र काङ्ग्रेस एक ठाउँमा आउनु पर्यो, 72मा यहाँकै मामा सुशील कोइराला प्रधानमन्त्री हुँदा संविधान जारी गर्न एमाले र काङ्ग्रेसको सरकार बनाउनु पर्यो, यहाँको मामा चाहिँ एमालेसँग मिलेर सरकार बनाउँदा चाहिँ तपाईँहरूले थपडी मार्नुभयो सुशील कोइराला प्रधानमन्त्री हुँदा।
हो, त्यही चाहिँ
आज चाहिँ काङ्ग्रेस र एमाले मिल्दा चाहिँ तपाईँले मिल्न सक्दैनन् भन्ने
100% लेखेर राख्नु। अब त्यो बेलाको अर्कै थियो वातावरण होइन। अब अहिले किनभने होइन, किनभने अब त्यो 32 सिटको चाहिँ नि त्यो छविलाल दाहाल, मलाई पुस्तकमा भन्न अलि अप्ठ्यारो लाग्छ क्या, छविलाल दाहालजीको नेतृत्वमा यिनीहरूले चाहिँ नि गरे।
अरूले गरे हेर्नै नसक्ने कि हामी।
किनभने त्यत्रो दुई तिहाईको बराबर थिएन त्यो ओलीजीको र सबै कम्युनिस्ट वामपन्थीहरू किन मिलेनन् तिनीहरू? त्यो अंशभन्डा भाग कसरी खाने, कसरी घिच्ने, सीमा कति खाने यार, खाने पनि एउटा ऊ हुन्छ होइन, बढी खायो भने पेट फुट्छ, अजीर्ण हुन्छ, यिनीहरूलाई केही पनि हुन्न गाँठे, जति पनि पचाएछन् जति पनि उ गरेका छन्।
तपाईँकै पार्टी सभापति त हुनुहुन्छ नि त्यहाँ सहकार्य गर्न जाने
कहाँ कहाँ सुशील दाई अब के हेर्ने अब होइन।
शेरबहादुर, भेट हुन्छ शेरबहादुर?
शेरबहादुर दाई त खै मलाई शेरबहादुर दाई भन्दा त्यहाँ आर्य बाबुको धेरै ऊ छ,
के
उहाँको ऊ छ कि लगाम उहाँको हातमा छ कि। शेरबहादुर दाईको के छ यार, शेरबहादुर दाई सिधा मान्छे हो, हामी आजदेखि चिनेको शेरबहादुर दाईलाई, साधारण मान्छे हो उहाँ। जब उहाँ छिर्नुभयो नि किसुनजीले नि भन्नुभएको थियो अरे, हेर शेरबहादुर अब तैँले फलानु के जङ्गबहादुर कसको अरे नातिनी जुद्ध शमशेरको भित्राउँदैछस्, तैँले समाप्त गर्छस्, आफू समाप्त हुन्छ।
जुद्ध शमशेर?
त्यही बेला उहाँ त्यो त खेमराज दाईले पनि भन्नुभएछ नि, खेमराज दाईबाट सुनेको मैले त्यो कुरा त। अब खेमराज दाई त किसुनजीको साह्रै नजिक, म सुशील दाईको नजिक जस्तै उहाँ पनि त धेरै नजिक हो नि त।
सुशील कोइराला र कृष्णप्रसाद भट्टराईको चाहिँ कस्तो थियो सम्बन्ध,
राम्रो थिएन।
के विषयमा भन्नुहोस् त?
अब खै के विषय हो त्यो मैले बुझिनँ। जब उहाँ उसमा उठ्नुभयो नि, अनि मैले नि भने मामा जाउँ उहाँ कृष्णप्रसादले खै गर्दैन यार, मैले तपाईँको दाइले गरिरहेको छ नि, कृष्णप्रसादले कहाँबाट गर्छन्?
सुशील
जब होइन अरे त्यही संसदीय दलमा शेरबहादुर दाइ र ऊ उठाएको थिएँ, अनि मैले नि लिएर गएको उहाँलाई किसुनजी कहाँ।
कहाँ कहाँ चुनाव उठ्या बेला? ए लिएर जानुभयो, के कुरा भयो?
त्यहाँ उसले कत्रो अडचन गरी त्यो के हाम्रो यो अमिता कपालीले,
अमिता कपाली? ए सुशील कोइरालाले भट्टराईलाई भेट्दा पनि अमिता कपालीको अड्चन किन नि?
अनि खै
के भनेन्?
अहिले के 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 भने क्या अरे मैले बिर्सेँ पनि त्यो बेलाको। म पनि सँगै गएको थिएँ, मैले लिएर गएको, जानुपर्छ किसुनजीसँग पनि आशीर्वाद लिन जानु पऱ्यो भन्दाखेरि उहाँ मानिराख्नु भएको थिएन।
अनि कसरी,
अनि मैले नि भने मामा तपाईँलाई गिरिजा दाजुले सहयोग गरिराख्नु भएको छ, किसुनजीले कहाँबाट सहयोग गर्छन्? तर
अनि के भन्नुभयो कृष्णप्रसादले भेट्दाखेरि?
सुशील बाबु आप जैसा आएगा त यो उहाँको त थाहा नै छ नि यार, उहाँ जस्तो त अब कुरा गरेर त उहाँ उ गरिदिने हो नि त धेरै। अनि मैले भन्दै थिएँ जब तपाईँको दाइले सहयोग गरिराख्नु भएको छैन मामा, तपाईँ कसरी जित्नुहुन्छ? 28 मतले हार्नुहुन्छ भने चाहिँ ठ्याक्कै 28 मतले हार्नुभयो। त्यो मैले नामै लेखेर दिएको थिएँ, ल सुशील दाईका मान्छे भन्ने आएर होइन, उहाँ गिरिजा बाबुको साले सब चम्चा गिरिजा,
ए गिरिजा प्रसादले पनि सुशीललाई भोट नहाल्नु भनेको थिए?
त्यही त हो नि यार। मलाई भने त सांसद 11 बजी राति आयो रोमी गौचनहरू, गोपाल राई, रोमी गौचन, सुरेश मल्ल पनि थिए जस्तो लाग्छ। 11 बजी हामी सुत्ने बेला भइरहेको थियो, भोलि नोमिनेसन छ, ए सुशीलले चाहिँ नि ऊ नगरोस् भनेर गिरिजा बाबुले पठाउनु भयो।
ए नोमिनेसन नगर्ने भनेर शेरबहादुरलाई निर्विरोध छोडिदिने रे?
अनि मैले भने तपाईँ बोध प्रसाद कोइरालाको छोरा हो भने मामा तपाईँ उठ्नै पर्छ, नत्र म तपाईँलाई मान्दिनँ भनेर। अनि सुशील दाई पनि जङ्गिनु भयो, अब म ऊ गर्दिनँ, के म ऊ हो बेकुफ हो भनेर एकदम रिसायो भने त गजब रिसाउनुहुन्थ्यो नि, तर मसँग मात्रै रिसाउने फेरि।
तपाईँसँग मात्र किन?
खै अब मामा भान्जाको त्यस्तै नै, अब उहाँले पनि मलाई मायाले रिसाउनुहुन्थ्यो, म पनि उहाँलाई मायाले रिसाउँथेँ। उहाँको उन्नति विकास प्रगति होस्, उहाँ त एकदम साधु मान्छे हो यार, किसुनजीबाट पनि साधु भन्छु म तपाईँलाई, त्यस्तो मान्छे हो ल, कसैलाई दुःख नदिने, कसैलाई ऊ नगर्ने होइन, टर्चर नदिने, त्यस्तो प्राणी हो यार उहाँ त। तर उहाँहरूले एउटा गल्ती के भयो भने नि, जब बालुवाटार जानुभयो उहाँ, महाराजगञ्ज जानुभयो उहाँ, पुराना साथीहरूलाई बिर्सिनु भयो क्या।
सुशील कोइराला
किनभने म हुँदाखेरि त मैले उ गर्थेँ यहाँ घरमा त, उहाँ गएपछि त मेरो पनि एक्सेस टुट्यो होइन। अनि पुराना जसले गिरिजा बाबुसँग लडेर सुशील दाईलाई त्यो महामन्त्री, उपसभापति, कार्यवाहक सभापति बनायो नि, पछि तिनीहरू सबै बिचरा आउट भयो क्या। मसँग गुनासो गर्थेँ म,
कार्यक्रम आफ्नो आफ्नो पक्षमा लाग्नेहरूका संरक्षण गर्न चाहिँ नसक्ने है।
सक्नु भएन होइन। जसलाई संरक्षण गर्नुभयो उही गो के यो छ नि हाम्रो सुर्खेतको के अरे शिवराज जोशी, बलदेव मजगैया, जो जो थिए नि संरक्षण गर्नुभएको, तिनीहरू त्यस्तै पऱ्यो नि त। अलिक ड्यासिङ हुनु पऱ्यो नि यार। बलदेवजीले के गर्नुभयो, त्यो कार्की आयो नि त्यहाँ सचिव भएर, उहाँले आफूले बल्कि राजीनामा दिनुभयो, सचिवलाई हटाउन सक्नुभयो। त्यस्तो हो यार। रमेश भण्डारी त्यो ठाउँमा भएको देखाइदिन्थ्यो, च्यालेन्ज गरिदिन्थ्यो।
तपाईँले पनि त केही गर्न सक्नु भएन नि।
मैले कसरी गर्ने त यार, बुढाले अलिकति उ गरिदिने, मैले पनि ल बुढालाई सपोर्ट हो भनेर। अहिले यही दिलबहादुर दाईलाई भन्छु म, दिलबहादुर घरती हुनुहुन्छ नि उहाँले जति
जम्मै यस्ता यस्ता मान्छे म्याद गुज्रेका मान्छे बोकेर हिँड्नुभयो सुशील कोइरालाले।
त्यही म रिसाउने नि त्यसैमा। जब यहाँ यो टेकुमा कार्यालयमा उहाँलाई उ गरे नि, हातपात गरेनन् काठमाडौँको उसले, त जब चाहिँ नि यो चाहिँ नि प्रकाश मान्जीहरूको उसको उसमा चाहिँ नि के एउटा के भएको थियो, त्यहाँ कसैले उहाँलाई बचाएन, उहाँको सेक्युरिटीले मलाई आएर भन्यो।
सुशील कोइरालालाई कसले?
अनि मैले तिनीहरू आएँ यहाँ पछि, यहाँबाट जाँदाखेरि सेक्युरिटी बिचरा बसमा गयो, सेक्युरिटी के उहाँको
उहाँ केमा हिँड्नुहुन्थ्यो?
होइन, उहाँको गाडी त्यो बेलामा थियो, कसको गाडी हो मैले बिर्सेँ अहिले, त्यो गाडीमा सबै चढे चम्चेहरू, केन्द्रीय सदस्य उहाँका चम्चेहरू होइन, चढेर गए। उहाँ त प्लान रहेछ यिनीहरूको, अट्याक गरे। त्यसमा हाम्रो यो अमात्य भन्ने थिइन् नि एउटा महिला, कृष्णा अमात्य, अहिले तिनी पनि कहाँ छिन् खै, एकदम हनुमान हुन् नि त गणेश मान्जी कि यो प्रकाश मान्जीको, खै त अहिले त छैन नि त तिनी। भने कस्ता यिनीहरू के स्वार्थी के, ल
हातपातै गरे, शारीरिक आक्रमण नै भयो, भौतिक आक्रमण।
हातपातै गरे नि त्यहाँ कोटको टाँकहरू चुडेको थाहा छैन त्यो। ए अनि तिनीहरू
के हुनुहुन्थ्यो उहाँ? उपसभापति हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो त्यति बेला?
त्यो बेला उपसभापति नै हुनुहुन्थ्यो क्या हो खै म बिर्सेँ त्यो। अनि मैले तिनीहरू आए फेरि सँगै सुशील दाईसँग, हिजडाहरूलाई लिएर हिँड्नुहुन्छ मामा तपाईँ? मलाई चाहिँ पिएसओले भन्यो क्या त्यो, आज रमेश सर कस्तो चाहिँ नि गऱ्यो उहाँलाई, यी सबले के कोही आएन अरे बचाउनु उहाँलाई त्यत्रो हुँदाखेरि पनि, जबकि टोली गएको थिएँ यहाँबाट। अनि मैले भन्थेँ कि हिजरा टोली लिएर हिँड्नुहुन्छ तपाईँ, मर्दको टोली लिएर हिँड्नुहोस् न। त्यसमा गोपाल दाई पनि थिए, गोपाल पहाडी सङ्खुवा सभाको, अहिले थुप्रै थिए त्यसमा केन्द्रीय सदस्य बनाएकाहरू, यो शिवराजजी पनि थिए सुर्खेतका। शिवराजलाई कम अपर्च्युनिटी दिएको, उनले त अहिले जडा गाडेर उनको सन्तानलाई पनि बनाउनु पर्ने हो कि होइन? खै त अहिले कहाँ छ, नामै छैन।
सक्यो है।
बस।
सुशील कोइराला जीवित रहिदिया भए काङ्ग्रेस र देशको हालत चाहिँ कसरी हे भन्न सक्नुहुन्छ?
ए मलाई थाहा छ नि यार,
यो संविधान के गर्नुहुन्थ्यो उहाँले? यो 72को संविधान त सबै
होइन अब त्यो जनताको ऊ हुन्थ्यो नि त, जनताको अभिमत लिएर उहाँले के गर्नुहुन्थ्यो, हामीलाई यो संविधान सुट गरेन।
शेरबहादुर देउबा र सुशील कोइरालाको घनिष्ठता थियो
मैले धेरै कोसिस गरेको हो बाबु,
होइन? त्यो त अस्ति भन्नुभयो। उहाँहरू नमिल्नुको कारण चाहिँ के हो खास?
भित्रैको षड्यन्त्र हो, मिल्न नदिने। मैले शैलजादीसँग मिलाउन खोजेँ उहाँलाई,
शैलजासँग नि राम्रो थिएन
शैलजादीले त इन्टरभ्यू नै दिनुभयो, हाम्रो यहाँ तरकारी बोक्ने मान्छे हो बनारसमा भनेर।
सुशील कोइरालालाई?
अनि त अरे छोड न यार भाइ, के कति कुरा गर्ने यार, के मरिसकेका छन् तिनीहरू बिचरा, सराप्लान् मलाई त्यहाँबाट माथिबाट।
गर्न पर्यो नि त, तपाईँ साक्षी हुनुहुन्छ र पो कुरा।
एकदम शैलजादीले त्यो पोखराको महाधिवेशनमा होइन त्यहाँ इन्टरभ्यू दिनुभएको, यो झोले हो यो चाहिँ हामीको बनारसमा।
ए नाम यसै गरी दिनुभयो?
अनि त इन्टरभ्यू नै हेरेको यार त्यो बेला।
के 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 रिस थियो उहाँलाई?
खै होइन जेलिसी सबभन्दा यो राजनीति भनेको कुरा नि, छोरो अगाडि बढ्यो भने बाबुलाई पनि गाह्रो हुने होइन, भाइ अगाडि बढ्यो भने दाइलाई पनि गाह्रो हुने, त्यस्तो रहेछ के त्यो राजनीति फिल्म। एकपल्ट हेर्नु नि, राजनीति छ नि त्यो उसको रणधीर कपुर र चाहिँ नि उसको ठ्याक्कै कोइराला परिवारको छ। अहिले खै मिल्दैन नि यिनीहरू, यिनीहरू अहिले मिलिदियो भने नि सबैको साथो जान्छ। ल हामी
अनि सुशील कोइराला जीवित हुँदा शशाङ्क, शेखर, सुशील अनि सुजाताको चाहिँ मेल कस्तो थियो?
बाहिरबाट त ठिकै थियो, भित्र के थियो राम जानु। बाहिरबाट त हेर्दाखेरि राम्रो थियो, अब बाहिरबाट मान्थे, अब भित्र के छ यार, भित्र त कोही छिरेको छैन नि बाबु।
उनीहरूले सुशीललाई मान्थे?
तर उहाँ भएको भए चाहिँ नि बाँचेको पनि उहाँले कोइरालालाई नि खारेर जिम्मा लगाएर जानुहुन्थ्यो कि उहाँले,
सुशील कोइरालाको गिरिजाप्रसाद कोइरालाले, सुशील कोइरालाले आफ्नो अवशेषपछि पार्टीको नेतृत्व ल्याउनु भन्ने चाहना थियो गिरिजाप्रसादको?
है थिएन।
थिएन। गिरिजाप्रसाद
भएको भए त त्यसैमा थाहा भइहाल्थ्यो नि बाबु। जब उहाँलाई त्यो उसमा नै उहाँले सहयोग गर्नुहुन्थ्यो नि त संसदीय दलमा, किन गर्नु भएन उहाँले?
संसदीय दलमा
त्यहीँदेखि मलाई चिसो पसेको के मनमा। मैले उहाँलाई भने पनि मामा तपाईँलाई गिरिजा राजुले गर्नुहुन्न, म लेखेर दिन्छु।
सुशील कोइरालाको चाहना चाहिँ को थियो? आफू पछि पार्टीको नेतृत्वमा को आओस् भन्ने थियो कोइराला परिवारमा?
उहाँलाई उसको थियो शशाङ्कको, मैले त भन्दिएँ शशाङ्कबाट चल्दैन भनेर, मैले भनेको म अहिले पनि भन्न सक्छु, शशाङ्कबाट हुँदैन बल्कि शेखरले सक्छ भनेर भने, शशाङ्क र सुजाताबाट चल्दैन।
अब पनि को छ यी तिनजना कोइरालाहरूमा?
त्यो शेखरैलाई देख्छु म। अब यी तिन भाइ त तिनजना नमिले हुँदैन बाबु। शेखरले खालि भाषण गरेर ऊ गरेर हुँदैन। मलाई त गगनमाथि पनि विश्वास छैन ल भोलि अहिले जुन गगन गगन भनेर हिँडिरहेको छ नि, त्यो त भयङ्कर महत्त्वाकाङ्क्षी मान्छे हो त्यो गगन थापा भन्ने। त्यो केटो कस्ता कस्ता मान्छे बिचरा कहाँ छन् सडकमै, त्यो केटो त्यति माथि जाने हो, सब महत्त्वाकाङ्क्षाले बढायो के। त्यसमा गिरिजा बाबुको पनि योगदान छ, सुजाताको पनि योगदान छ,
सुशील कोइरालाको छैन?
सुशील कोइरालाको अब थाहा नै छैन, सुशील उनीहरूको योगदान भयो भने सुशील दाईको भइहाल्छ नि। तर हुन्न, मैले उसलाई शेखरलाई पनि भन्दैछु, तिमी धेरै उ नगर, बुझ्यौ, विश्वास नगर त्यसको।
किन, के छ गगन थापामा कमजोरी?
अनि गगन थापा आफै हुनु खोजिरहेछ नि, ऊ आफै प्रधानमन्त्री, आफै चाहिने सभापति होइन होइन, उसको बेला आउँछ नि यार।
राजनीतिमा त सबैले खोज्छ नि त्यो क्षमता प्रस्तुत गर्ने, जनताले पत्ते।
अहिले त उसलाई भित्रबाट सहयोग गर्नु पऱ्यो नि शेखरलाई, भित्रबाट हुनु पऱ्यो, दिलबाट के।
अघि तपाईँले भन्नुभयो होइन, बाउ छोराको बिचमा त मेल हुँदैन राजनीतिमा।
होइन होइन, त्यही पनि त यार। अगर
ऊ त आफ्नो ससुरासँग चुनाव लड्या हो महामन्त्री,
त्यो बेलाको त्यस्तै स्थिति थियो, छोडिदिन्थ्यो, त्यो सब भित्रको खेल हो त्यो शेरबहादुर दाईको गुटको, त्यो कुरा छोडिदिउँ। किनभने चाहिँ नि अगर गगन भोलि त गगनको उमेर छ नि, अब शेखरको पनि त उमेर छैन नि, एकपटक त्यसलाई दिनु पऱ्यो नि त। उसले इमान्दारी साथ सहयोग गरेर, त्यो म अहिले पनि भन्छु है, म शेखरलाई सबैले मिलेर समर्थन गऱ्यो भने नि शेखर हुन्छ सभापति, नत्र यही तालले हो भने हुँदैन।
शेखर सभापति भएपछि काङ्ग्रेस सुध्रिन्छ?
म अलिकति हुन्छ, सुधार हुन्छ, धेरै त
गिरिजाप्रसाद कोइरालाको जुन सक्रियता थियो त्यो शेखर कोइरालामा छ भन्छन् नि मान्छेले, हो राजनीतिमा
छ कुदिरहेछ, दगुरिरहेछ हो,
कुशल सङ्गठक हो। अब अहिले जुन सरकार बनेको छ केपी ओलीको नेतृत्वमा, योबाट चाहिँ जनताले के पाउँछन्?
कुछ नै त्यो जनताको हाड र छालाको सुप बनाउँछन् यिनीहरू, खान्छन्, केही पनि हुँदैन। ल
तपाईँलाई आर्जु देउबा परराष्ट्र मन्त्री भएको चित्त नबुझ्या हो?
चित्त मलाई मात्रै नबुझ्या हो यार, कमेन्ट हेर्नु नि। अरे जसलाई केस लागिरहेछ यार, जसको चाहिँ नि पुरा बाहिर भएछ, यो फलानाले त्यो के केशव दुलाल हो क्यारे होइन, केशव दुलालले पोल्याएछ, मन्जु खाँड, आर्जु देउवा को कोलाई दिएको, बालकृष्ण खाँड भनेपछि अब यस्तोलाई बनाउने हो।
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ भनेर भन्छन् क्या। जस्तो प्रकाशमान बाल मन्दिरमा मुछिएका छन् उनको परिवार, विष्णु पौडेल ललिता निवासमा मुछिएका छन्, आर्जु देउबा भुटानी शरणार्थी र टिकापुर जग्गामा मुछिएकी छन्।
हो त। अनि मुछे कि
त्योभन्दा माथि के अरे केपी ओली नै गिरिबन्धुमा मुछिएका छन्,
गिरिबन्धु र कति कति छ के ओम्निया के के भन्छ नि त्यो त्यो
यति ओम्नीमा मुछिएका छन्। दीपक खड्का काङ्ग्रेसबाट मन्त्री बनेका स्काउटको जग्गामा मुछिएका छन्। शरद सिंह भण्डारी योभन्दा अगाडि गलत निर्णय गरेर मुछिएका छन्। भने यस्तालाई मन्त्री बनाउनु पर्ने बाध्यता के हो भन्नुहोस् त? अब तपाईँको सानदाजुको, सुशील कोइरालाको, गिरिजाप्रसादको सपना साकार हुन्छ यसरी काङ्ग्रेसले? कसको सपना साकार पार्न लागिरहेछ?
झन् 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 तल जान्छ काङ्ग्रेस यार, कस्तो कुरा गरेको, झन् झन् तल, झन् यिनीहरूलाई मतलबै छैन भाइ। यिनीहरूलाई अगर मतलब भइदिएको भए नि आज यो स्थिति नै हुन्थेन नि बाबु। नेपाल कत्रो छ यार, सानो सुनको टुक्रा हो यो के हो। म कति युरोप अमेरिका सब घुमेछु, यो जस्तो देशै छैन। बाइक यहाँबाट गएपछि 15 दिनमा मलाई नेपालै फर्किनु मन लाग्छ। यहाँको झन् समाचारहरू हेऱ्यो, झन् साला रोएर बस्यो त्यहाँ।
भनेपछि त ठुला दल मिलेपछि विकास हुन्छ भन्थे,
ब्याड यिनीहरूले के विकास गर्यो?
स्थिरता हुन्छ भन्थे।
होइन होइन, त्यो बेलामा अरबको चाहिँ नि हाम्रो चाहिँ नि ऋण थियो, वैदेशिक ऋण अहिले 24 खरब भइसक्यो। अनि के विकास यार? विकास भनेको त विकास गर्न टाइम लाग्दैन, थाहा छ, इमान्दारी साथ गऱ्यो भने त। मैले भनिनँ त्यो रोपेको एउटा काण्ड उहाँ केबुल कारको, त्यो त ठुलो विकास हो नि। त्यो हाम्रो क्षेत्र कस्तो हुन्थ्यो अहिले?
केपी ओलीले फाइल खोल्ने कुरा गरिरहेछन् त, रमेश लेखक गृहमन्त्री भएका छन्,
भन्छ रमेश लेखक गृहमन्त्री हुन् कि रमेश लेखकले गर्ने हुन् त्यहाँ? गर्ने त उनका गडफादरले गर्ने हुन् त्यहाँ।
रवि गृहमन्त्री हुँदा त फाइल
गडफादरले जे भन्छन् त्यही गर्ने हुन्। रमेश लेखक के? रमेश लेखक असल मान्छे हो,
यो सरकारले खोल्छ फाइल रविले जस्तो।
केही पनि खोल्दैन। रविले खोलेर के उखाले? के उखाले?
अनि ऊ पनि भएन, ऊ पनि भएन, के हुने त अनि तपाईँले? अब सुशील कोइराला माथिबाट आउनुहुन्न,
होइन होइन, म होइन होइन, छन्, आउँछन् बाबु, हेरिराख्नु, समयले ल्याउँछ के त्यो।
के हो त निकास, के हो देशको?
समय बडा बलवान। समय निकास के हो भने 47 सालको संविधानमा केही सुधार गरेर एमेन्डमेन्ट गरेर यिनीहरूले हिम्मत छ भने गरौँ नि यार, ऊ चाहिँ यो जन्म सङ्ग्रहको घोषणा गरौँ नि, हिम्मत गर्नु पऱ्यो नि त। यिनीहरूलाई किन हिम्मत छैन?
गर्छौ भनिरहेछन् त संविधान संशोधन,
केही गर्दैनन्, लेखेर राख्नु
हुन्छ के त अब? हाम्रो भविष्य, तपाईँ हाम्रो भविष्य त बर्बाद भयो त।
हुन्छ के? अब होइन होइन, कति दिनसम्म मिलेजुले खान्छन्, कुन दिन फेरि हुन्छ, अनि फेरि पुष्पकमल दाहाललाई छवि कुमार दाहाल कहाँ जान्छन्, छविलाई मिलाउँछन्, अरू सबै यो छन् नि अब लोसपा यो के के छन्, यो के उपेन्द्र यादव अनि यो के अर्को छ नि राई, यिनीहरूको साना साना पार्टीलाई जोड्छन् अनि फेरि सरकार बनाउँछन्, अनि शेरबहादुर दाई हेरे हेरे हुन्छन्, अनि गाली गरेर हुन्छ।
अनि काङ्ग्रेस के गर्छ त्यति बेला?
काङ्ग्रेसको छ, काङ्ग्रेस कहाँ छ यार? काङ्ग्रेस त एउटा पार्टी भइसक्यो, पार्टी छैन पार्टी। सब चम्चेहरूले घेरेका छन्, 2000 4000 हेरी हेरी औकात। त्यहाँ कार्यकर्ताहरू म देख्छु नि त कार्यकर्ताहरू, अब मैले पनि यहाँ पैसा अहिले बाँड्ने भएको भए म कहाँ कति झुम्बिन्थेँ।
अब के गर्ने?
अब गर्ने के, अब हामी नै जागरुक हुनु पऱ्यो। म 70-72को मान्छे त मलाई त जोस छ यार, भने भाइहरू सब जाग्नु पऱ्यो नि। अब भविष्य त भाइहरूको हो, हाम्रो त गइसक्यो बाबु।
जनता जाग्नु पर्यो।
ल धन्यवाद, जय नेपाल, धन्यवाद, नमस्कार।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।